हामीले के भनेका छौँ भने आजको दिनमा हैन अमेरिकी हस्तक्षेप र उसले चालिरहेका कदमहरू नै सर्वाधिक एउटा जोखिमपूर्ण खतरायुक्त कदमहरू छन्। यो कुरा नेपाली जनताले बुझ्नुपर्छ। देखिनेमा विभिन्न हल्लाहरू यहाँ चल्छन् कि एकचोटि रवि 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 भन्ने आयो होइन, एकचोटि चाहिँ को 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 भन्ने, एकचोटि बालेन बालेन, एकचोटि अर्को को को स्वतन्त्र व्यक्तित्व, को वैज्ञानिक, को बुद्धिजीवी भन्ने, यी सब अलिअलि सत्य हुन्, तर यी सब कुरा के हुन् भन्दाखेरि नेपाललाई विचलित गर्ने प्रचारबाजीहरू हुन्। नेपालमा चाहिँ एउटा संसदीय व्यवस्थाको सङ्कट एउटा कारण हो, सत्ता लिप्साको निम्ति जे पनि गर्ने दोस्रो कारण हो, साम्राज्यवादीहरू विदेशीहरूको चलखेल तेस्रो कारण हो। र यो पटकको सरकार ढल्ने र बन्नेमा चाहिँ स्वाभाविक ढङ्गले अमेरिकनहरूको प्रभाव बढी देखिन्छ।
पछिल्लो राजनीतिक परिस्थिति लगायतका विषयहरूमा कुराकानी गर्न हामीसँग नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सिंह हुनुहुन्छ। महासचिव कमरेड, यहाँलाई जनपत्रिकामा स्वागत छ।
धन्यवाद।
देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर यहाँले कसरी हेर्नुहुन्छ?
होइन, यो बारेमा हाम्रो पार्टीको भर्खरै सम्पन्न स्थायी समितिको बैठकले निर्णय लिएको छ। खास गरी यसमा पाँचवटा बुँदाहरू हामीले उल्लेख गरेका छौँ। पहिलो नम्बरमा नेपालमा दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था असफल भइराखेकै छ, सङ्कटग्रस्त छ र जसले लगातार यस्ता खालका एउटा विभिन्न खालका समस्याहरू ल्याउँछ, एउटा कुरा यो। दोस्रो नम्बरमा चाहिँ नेपालमा राजनीतिमा दलाल प्रवृत्ति हाबी हुँदै जाँदा साम्राज्यवादी हस्तक्षेप, विशेषतः अमेरिकी साम्राज्यवादी हस्तक्षेप दिनादुन बढ्दै गएको छ। त्यसले चाहिँ ठुला ठुला समस्याहरू निम्ताइरहेको छ। तेस्रो कुरा, अन्य शक्तिहरू पनि नेपालमा सक्रिय बन्दै गएका छन् हैन। चौथो कुरा, नेपालमा सत्ताको लागि जे पनि गर्ने एउटा यो स्वार्थी हैन सत्तावादी प्रवृत्ति चाहिँ चरम रूपले देखा परेको छ। र बाँकी यो स्थितिमा नेपाल कम्युनिस्ट पार्टीको दायित्व बढेको छ। नेपाली जनताको बिचमा देखिएको जो एउटा ध्रुवीकरण छ, एउटा अग्रगामी शक्ति र पश्चागामी शक्तिको बिचको ध्रुवीकरण, त्यसमा नेकपाले अग्रगामी धाराको नेतृत्व गर्दै देशलाई निकासतिर लैजानुपर्छ भन्ने हाम्रो निष्कर्ष छ।
पछिल्लो समय यहाँहरूको पार्टीको स्थायी समिति बैठक सम्पन्न भएको छ। खासमा बैठक बस्नुको कारण चाहिँ के हो?
बैठक बस्नुको मुख्य कारण भनेको देशमा बदलिएको जो राजनीतिक सन्दर्भ छ त्यसको विश्लेषण गर्नु, त्यसको बारेमा जनतालाई एउटा हाम्रो धारणा स्पष्ट गर्नु र जनता र देशलाई चाहिँ अग्रगामी एउटा आन्दोलनतिर नेतृत्व गर्नुसँग यसको सम्बन्ध छ।
पछिल्लो समय वामपन्थी सरकार ढलेर नेकपा एमाले र नेपाली काङ्ग्रेस सम्मिलित सरकार बनेको छ र जसको नेतृत्व नेकपा एमाले गरेको छ। यो सरकार ढल्नुमा विदेशीको हात कस्तो देख्नु भएको छ?
होइन, यो विदेशीको हात पनि छ, तर नेपालभित्रकै एउटा शक्ति सङ्घर्षको पनि यसमा चाहिँ प्रभाव छ। खास गरी एउटा वामपन्थी गठबन्धनको सरकार, जसलाई हामीले पनि एउटा प्रगतिशील सरकार नै भनेका थियौँ सापेक्षिक ढङ्गले, त्यो चाहिँ ढल्यो र वामपन्थी मध्येकै एउटा एमालेको नेतृत्वमा फेरि कङ्ग्रेस सम्मिलित सरकार बनेको छ। वामपन्थी सरकारको तुलनामा यसलाई हामीले एउटा पश्चगामी चरित्रको सरकार नै मानेका छौँ। यद्यपि यसमा आफ्ना आफ्नै तर्क छन्। अब यसमा अहिलेसम्म बाहिर तीनवटा तर्क आएका छन्। यो सरकार बन्नुको पछाडि माओवादीको दृष्टिकोण के छ भने बेचन झा, प्रतीक थापाहरूलाई समातेपछि सुशासनको लडाइँ अगाडि बढाएपछि सरकार ढल्यो भन्ने एउटा छ। दोस्रो एमालेको तर्क के छ भने प्रचण्डजी इन्डिया गएर मोदीसँग काङ्ग्रेससँगको नयाँ गठबन्धन र राष्ट्रिय सरकारको बारेमा छलफल गरेपछि एमाले प्रचण्डले भन्दा पहिला कदम चालेको हो, त्यसकारण यो ढल्नुमा प्रचण्डकै अस्थिर चरित्र छ भन्ने भनेको छ। तेस्रो काङ्ग्रेसले चाहिँ व्यवस्थामै सङ्कट पैदा हुन थालेपछि स्थिरताको लागि र संविधानको रक्षाको लागि एमालेसँग मिलेर जानुपर्ने भयो भन्ने तर्क गरेको छ। यी तिनटै कुरा के हुन् भने आंशिक सत्य हुन्, सम्पूर्ण एउटै सत्य होइन। मुख्य चाहिँ हामी के देख्छौँ भन्नुहुन्छ भने नेपालमा चाहिँ एउटा संसदीय व्यवस्थाको सङ्कट एउटा कारण हो, सत्ता लिप्साको निम्ति जे पनि गर्ने दोस्रो कारण हो, साम्राज्यवादीहरू विदेशीहरूको चलखेल तेस्रो कारण हो। र यो पटकको सरकार ढल्ने र बन्नेमा चाहिँ स्वाभाविक ढङ्गले अमेरिकनहरूको प्रभाव बढी देखिन्छ। त्यो चाहिँ हामीले स्पष्ट रूपले भनेकै छौँ। जनता योमा सचेत हुनु जरुरी छ।
अब यो पछिल्लो समय कम्युनिस्ट वामपन्थीकै नेतृत्वमा सरकार बन्या हुनाले जनताका आशा अपेक्षा पुरा हुने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, नेपालमा के हो भन्नुहुन्छ भने यो सत्ता नै आजका समस्याहरूको स्रोत हो। जनताको सत्ता बनेको छैन, श्रमिक जनताहरूले अपनत्व फिल गरेका छैनन्। सबैले नेपालका जति पनि श्रमिक जनताहरू छन्, मेहनतकश जनता छन्, होइन, जातिहरू छन्, वर्ग छ, लिङ्ग छ, क्षेत्र छ, होइन, ती कसैले पनि यो सत्ता आफ्नो भएको महसुस गर्न सकेका छैनन्। गणतन्त्रको तहसम्म यो चाहिँ अब एउटा प्रगति नै हो भन्ने सबैको सहमति छ। तर नेपालका जति पनि मेहनतकश श्रमिक जनताहरू छन् उनीहरूको हित रक्षा गर्ने, उनीहरूको स्वार्थको प्रतिनिधित्व गर्ने र देशलाई स्वाधीन बनाउनेमा यो दलाल पुँजीवादी सत्ताले सकेन या सत्ता श्रमिक जनताको हातमा आएन भन्ने कुरा नै मुख्य हो। त्यसकारण यो सत्ता रहेसम्म जुनसुकै पार्टीको नेतृत्वमा सरकार बने पनि एउटा निश्चित समयपछि यो चाहिँ छेदविच्छेद हुन या यो चाहिँ तङ्गभङ्ग हुन, ढल्न या विकृति निम्त्याउन बाध्य छ।
अघिल्लो प्रश्नमा मुख्यतः यो प्रचण्ड नेतृत्वको सरकार ढल्नुमा अमेरिकाको हात छ भन्ने यहाँले दाबी गर्नुभयो। त्यो सँगसँगै पछिल्लो समय भारतीय विदेश सचिवको नेपाल भ्रमण र एमसिसीका प्रबन्ध निर्देशक हिजो मात्रै नेपाल आइपुगेका छन् केभिन मिचेल, र अझ योभन्दा पनि उच्चस्तरीय भ्रमण हुने तयारी भइरहेको भन्ने पनि शङ्का छ। यसलाई यहाँहरूले कसरी हेर्नुभएको छ र यो घटनाले कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो विश्वव्यापी राजनीतिक ध्रुवीकरणको प्रभाव नेपालमा एकदमै छ र हामीले पहिले पनि हाम्रो दस्तावेजमा लेखेका छौँ। यो ध्रुवीकृत विश्वको दबाव नेपालमा तीव्र छ। त्यसको कारण के हो भने नेपालका राजनीतिक पार्टीहरूमा सत्ताको कुर्सीको चाहना त छ, तर देश र जनताको स्वार्थ अनुकूल सत्ता सञ्चालन गर्ने, नेतृत्व गर्ने क्षमतामा चाहिँ कमी छ, जसले गर्दा उनीहरू टिक्नको लागि र सत्तामा पुग्नको लागि विदेशीलाई जसरी आड बनाउने या भित्र्याउने गरेका छन्, त्यसले चाहिँ देशलाई झन् कमजोर बनाएको छ। मैले अघि पनि भने, नेपालका राजनीतिक घटनाक्रमहरूमा बाह्य शक्तिको हात चाहिँ छ, तर त्यो मात्रै होइन, यहाँको एउटा दलाल प्रवृत्ति पनि त्यत्तिकै जिम्मेवार छ, होइन। आफू टिक्नको लागि, चल्नको लागि, सत्तामा पुग्नको लागि बाह्य शक्तिलाई आमन्त्रित गर्ने, गठजोड गर्ने र उसैको भरोसामा चल्ने जो एउटा दलाल प्रवृत्ति छ त्यो पनि त्यत्तिकै जिम्मेवार छ। यदि नेपालको दलालहरूले बाह्य शक्तिहरूलाई आमन्त्रित नगर्ने स्थिति हुँदा नेपाली जनताकै फैसलालाई सर्वस्वीकार्य बनाउने स्थिति रहँदाखेरि यो अवस्था आउँदैन थियो भन्ने कुरा हाम्रो छ। जहाँसम्म अहिले तपाईँले चाहिँ भारतीय सचिवको भ्रमण, त्यसै मिचेलको भ्रमण लगायतका अमेरिकनहरूको छ, यो एकदमै बाहिर देखिने र नदेखिने कुरा मात्रै हो, यो देखिनेमा मात्रै हो। यहाँ चाहिँ कोठा कोठामा, नेताको घर घरमा क्याम्पेनहरू, विभिन्न खालका भेटघाटहरू चलिरहेको कुरा हामीलाई राम्रोसँग जानकारी छ। यहाँको कर्मचारी, प्रशासक, होइन, व्यवसायी, नेता, न्यायाधीश, सब कमान्डरहरू, होइन, सबैलाई भेट्ने, प्रभावित पार्ने, प्रलोभित गर्ने, विचलित गर्ने काम चाहिँ निकै तीव्रतामा भइरहेछ। यो प्रति चाहिँ जनता एकदमै सचेत हुन जरुरी छ।
वैदेशिक हस्तक्षेप नेपालमा पछिल्लो समय बढेको छ भन्ने कुरामा त हामी विश्वस्त हुने कुरा भयो, होइन। विदेशी हस्तक्षेप रोक्नका लागि नेपाल कम्युनिस्ट पार्टीले कस्ता खालका अभियान अगाडि बढाउँछ र जनतालाई के अपिल गर्नुहुन्छ?
हेर्नुहोस्, पहिलो कुरा हामीले एकदमै राम्रोसँग बुझ्नुपर्ने र जनतालाई बुझाउनु पर्ने कुरा के हो भने हाम्रो देशमा चाहिँ साम्राज्यवादीहरूको घुसपैठ एकदमै तीव्र छ है। यो बाहिर देखिने बेला जो खालका हाहा र हुहु, एउटा चाहिँ हावाको लहर जस्ता चाहिँ के अरे प्रवाहहरू देखा पर्छन्, को चाहिँ एकदमै राम्रो भनेको छ, को चाहिँ खत्तम भनेको छ, होइन, रातारात कसैलाई माथि पुर्याएको छ, कसैलाई तल झारेको छ, कसैलाई जेल हालेको छ, कसैलाई के गरेको छ, होइन। यी सबै घटनाक्रमहरूमा साम्राज्यवादीहरूको चलखेल तीव्र छ र नेपाली जनतालाई निर्णयविहीन बनाउने, अन्यलतामा फसाउने, भ्रमित गर्ने, होइन, भ्रमित पार्ने, त्यसपछि गएर आफ्नो स्वार्थ सिद्ध गर्ने साम्राज्यवादीहरूको खेल चाहिँ एकदमै तीव्र छ। त्यसैले हाम्रो पार्टीले यसलाई रोक्नको लागि तीनवटा उपायहरू अगाडि सारेको छ। नम्बर एक कुरा, बाह्य र देखिने कुरा र भित्र छिपेका सत्य कुरा जनतालाई भन्नुपर्छ। देखिनेमा विभिन्न हल्लाहरू यहाँ चल्छन् कि एकचोटि रवि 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 भन्ने आयो होइन, एकचोटि चाहिँ को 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 भन्ने, एकचोटि बालेन बालेन, एकचोटि अर्को को को स्वतन्त्र व्यक्तित्व, को वैज्ञानिक, को बुद्धिजीवी भन्ने, यी सब अलिअलि सत्य हुन्, तर यी सब कुरा के हुन् भन्दाखेरि नेपाललाई विचलित गर्ने प्रचारबाजीहरू हुन् होइन। अहिलेको सूचना माध्यमलाई प्रयोग गरेर नेपालमा जसले दुःख गरेको, जसले लडेको हो, जसले जनताको लागि रात दिन मेहनत गरेको छ, जेल निल खाएर आएको छ, जसले चाहिँ सङ्घर्ष अहिले पनि गरिरहेको छ होइन, त्यसलाई छोडेर जस्ता हल्ला गरिँदैछ नि, यो चाहिँ नयाँ खालका युनिसहरू, बङ्गलादेशमा युनिस जन्मायो नि, त्यो युनिसहरू जन्माउने एउटा खेल हो, दलालहरू खडा गर्ने, हेर्नुहोस् है। त्यसपछि गएर तपाईँको साम्राज्यवादी पकडलाई मजबुत, त्यसको बारेमा हामीले भण्डाफोर गर्नुपर्छ। हामीले के भनेका छौँ भने आजको दिनमा होइन अमेरिकी हस्तक्षेप र उसले चालिरहेका कदमहरू नै सर्वाधिक एउटा जोखिमपूर्ण खतरायुक्त कदमहरू छन्। यो कुरा नेपाली जनताले बुझ्नुपर्छ। बाहिर जे हल्ला गराइएका छन् ती सब कृत्रिम हल्लाहरू हुन्। नेपाली जनताको पक्षमा लगातार लड्ने शक्तिहरूलाई जनताले राम्रोसँग बुझ्न र चाहिँ ग्रहण गर्न जरुरी छ भन्ने एउटा। दोस्रो कुरा, नेकपालाई कुनै पनि मूल्यमा चाहिँ विदेशी हस्तक्षेप र उनीहरूको दबाब स्वीकार्य छैन। जनतालाई हामी सचेत गर्छौँ, यदि कसैले हाम्रो देशमाथि होइन सैन्य अखडा खडा गर्ने, हस्तक्षेप गर्ने, आफ्नो स्वार्थ अनुकूल देशलाई चलाउने जो खालको खेल हुन्छ भने त्यसको प्रतिरोध नेकपाको नेतृत्वमा हुन्छ, पार्टीले गर्छ भनेर जनतालाई हामी भन्न चाहन्छौँ। तेस्रो कुरा हामीले के भन्छौँ भन्दाखेरि आजको विश्वमा एक ध्रुवीयता सम्भव पनि छैन, कुनै पनि विदेशी शक्तिको इसारामा नेपाल चल्न सम्भव छैन। जहिलेसम्म नेपालका शासकहरू अरूको इसारामा चल्छन् त्यहिलेसम्म नेपाल यो अस्थिरता, अराजकता, सङ्कटबाट मुक्त हुनेवाला पनि छैन। झन् ठुलो भड्खालोमा, झन् ठुलो सङ्कटमा जाकिन अनिवार्य छ। त्यसकारण नेपाललाई आत्मनिर्भर ढङ्गले सञ्चालन गर्ने, नेपाललाई स्वाधीन प्रकारले अगाडि बढाउने आँट हामीले चाहिँ गर्नुपर्छ। यसको लागि चाहिँ हामी सम्पूर्ण जनता र आउँदै गरेको पुस्तालाई अपिल गर्ने र जनतामा जाने सोचेका छौँ।
अघि हजुरले अलिकति बङ्गलादेशको विषय पनि जोड्नु भएको थियो। बङ्गलादेशमा विद्यार्थीको आन्दोलन बाहिर देखिएको, भित्र अर्कै छ भन्ने पनि छ। त्यो घटनालाई यहाँले कसरी लिनुभएको छ र नेपालले सिक्नुपर्ने पाठ के हो त?
होइन, यसको दुईटा पार्ट छ, एउटा राष्ट्रभित्रका आन्तरिक समस्याहरू र एउटा बाह्य साम्राज्यवादी शक्तिहरूको चलखेल। आन्तरिक रूपले विश्वमा जति पनि पुँजीवादी मुलुकहरू छन् होइन, अथवा तपाईँको चाहिँ गरिब र एउटा अविकसित देशहरू छन्, त्यहाँभित्रका सत्ताहरू आफैमा कुनै न कुनै रूपले अर्को कुनै देशबाट सञ्चालित या जनताको इच्छा विपरीत चल्ने गरेका छन् र पुँजीवादीहरूको हित अनुकूल गएका छन्। त्यसैले त्यहाँ युवाहरूलाई, विद्यार्थीहरूलाई, त्यहाँको जागरुक राष्ट्रवादी शक्तिलाई चाहिँ होइन चिडाउने गरेको छ। उनीहरूलाई, उनीहरूका चाहनाहरूलाई नेतृत्व गर्न सकेका छैनन्। त्यसको रूपमा विद्रोहहरू भइरहेका छन्, एउटा आन्तरिक रूपले यो हो। दोस्रो कुरा, त्यहाँ हुने असन्तुष्टि र समस्याहरूबाट फाइदा लिएर साम्राज्यवादी शक्तिहरूले होइन चलखेल गर्छन् र बङ्गलादेशमा अमेरिकाले चाहिँ यो आइपिएस अन्तर्गत नै होइन बे अफ बङ्गालमा आफ्नो सेनाको टुकुडी राख्न चाहेको होइन, एउटा टापुमा, त्योमा चाहिँ यो के भन्छ सेन्ट एउटा टापु, सेन्ट मेट्रन कि टापु जो छ, एउटा सानो महत्त्व, रणनीतिक महत्त्वको टापु, त्योलाई चाहिँ सैन्य बेसमा प्रयोग गर्न चाहेको। अनि शेख हसिनाको सरकारले नमानेर उल्टो चाहिँ बिआरआईसँग सम्बन्ध गरेपछि उचालिएको हो भन्ने उनले नै मुख खोलिन्। त्यहाँ केही आइएनजिओहरूको र एनजिओहरूको हात पनि छ, त्यो कुरा बाहिर आइसकेका कुराहरू छ होइन। त्यसले के देखाउँछ भन्नुहुन्छ भने स्वार्थ नमिल्ने बित्तिकै होइन आफ्नै प्रतिनिधिहरूलाई पनि उलेटफेर गर्ने, सत्ताच्युत गर्ने होइन, उस्तै पऱ्यो भने जेल हाल्ने, समाप्त पारिदिने, मार्ने सम्मको काम चाहिँ साम्राज्यवादीले गर्दै आएको हामी देख्छौँ। त्यसको एउटा शिकार बङ्गलादेश पनि भयो भन्ने हामीले बुझेका छौँ।
यसबाट नेपालीले के पाठ सिक्नुपर्छ?
फेरि पनि नेपालीले सिक्ने कुरा के हो भने हाम्रो देशको चाहिँ नीति निर्माण, हाम्रो देशको चाहिँ सुव्यवस्था र सञ्चालन भित्रैबाट गर्ने हामीले आँट गर्नुपर्छ।
नेपाली जनताकै प्रतिनिधि, नेपाली जनताकै स्वच्छ निर्णय र नेपालकै पार्टीहरू जसले चाहिँ एकदमै खुन पसिना बगाएर चाहिँ काम गरिरहेका छन्, उनीहरूकै बुद्धि विवेकमा देशलाई चलाउने गरी सोच्नुपर्छ। यहाँका विज्ञहरू, यहाँका बुद्धिजीवीहरू, होइन, यहाँका चाहिँ आउँदै गरेको नयाँ पुस्ता, विद्यार्थी सबैले यसरी सोच्नुपर्छ। कुनै पनि विदेशी शक्तिको उक्साहटमा लाग्ने स्थिति बन्न दिनु हुँदैन। अरूको पुरस्कारमा, अरूले उचालेको पुरस्कृत गरेको तालमा, नचाहेको तालमा, डम्फु ठोकेको तालमा चाहिँ होइन नेपालका बुद्धिजीवीहरू जानु हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एउटा एक। दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामी आजको विश्वमा सहकार्य चाहिँ गर्नुपर्छ, होइन। कुनै पनि देशहरूसँग विश्वबाट अलग भएर बस्छौँ, कुनै पनि देशसँग सम्बन्ध राख्दैनौँ भन्ने कुरा चाहिँ सही होइन। तर हाम्रो देशको स्वाधीनता, स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर सहकार्य गर्नुपर्छ। कसैको पनि कठपुतली हुने र सत्तामा बस्छु भन्ने स्वार्थ हामीले पाल्नु हुँदैन। यो दुईटा कुरा चाहिँ नेपाली जनताले राम्रोसँग बुझेर सहयोग गर्नुपर्छ।
हजुर, अब समाजवादी मोर्चाको संयोजक पनि हुनुहुन्छ। वामपन्थी कम्युनिस्टहरूलाई एकता गर्ने र उहाँहरूसँग सहकार्य गर्नलाई कसरी अगाडि बढिरहनु?
होइन, हाम्रो एकदम सुस्पष्ट नीति छ पार्टीको। अहिले स्थायी समितिमा हामीले भन्यौँ, विचार मिल्ने, होइन, दृष्टिकोण मिल्ने, कार्यक्रम मिल्ने माओवादी धाराका साथीहरूसँग एकता गर्नुपर्छ। हाम्रो स्पष्ट दृष्टिकोण यो छ। तर एकता गर्दाखेरि अहिलेसम्म प्रयोग भएका होइन विचार, नीति, नेतृत्व सबैको एउटा स्वच्छ विश्लेषणसहित होइन गर्नुपर्छ र काम गर्न सक्ने वातावरणसहित एकता गर्नुपर्छ भन्ने एउटा कुरा छ। दोस्रो कुरा, नेपालका कम्युनिस्ट, समाजवादी र देशभक्तहरूसहित, गणतन्त्रवादी सहित मोर्चा बनाएर सहकार्य गर्नुपर्छ भन्ने हाम्रो दोस्रो कुरा छ, होइन। त्यसको लागि चाहिँ देशको स्वाधीनता, जनताको हकहितको लागि चाहिँ काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने दोस्रो छ। तेस्रो कुरा, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा समाजवादी धारासँग, होइन, साम्राज्यवाद र एकाधिकारवाद विरोधी, होइन, एकध्रुवीय मानसिकताको विरुद्धमा चाहिँ हामी चाहिँ सङ्गठित भएर सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष अहिले छ।
अब हामी अन्त्यमा छौँ, अन्त्यमा के भन्नुहुन्छ जनपत्रिका?
होइन, विषयहरू अहिले मोटामोटी हामीले छलफल गऱ्यौँ, धेरै विषय छन्, अब त्यो त हामी बिस्तारै गर्दै जाउँला, होइन। हाम्रो भनाइ के छ भन्नुहुन्छ भने हेर्नुहोस्, फेरि पनि नेपालको युवा पुस्ता, हाम्रा छोराछोरीहरू, अब किनकि हाम्रा छोराछोरीहरू पनि नेपालको राजनीतिमा प्रभाव पार्ने उमेरमा आइसकेका छन् सबै, होइन। नयाँ पुस्ता आउँदै गरेका विद्यार्थी, त्यसपछि श्रमिक जनताहरू, देशभक्त बुद्धिजीवीहरू, व्यवसायीहरू, प्रशासकहरू, सेनाका कमान्डर र प्रहरीका अफिसरहरू, होइन, अनि अरू सबै व्यवसायी साथीहरूलाई अपिल के छ भने नेपाल अलिकति अप्ठ्यारोमा छ, तर निराशै हुनुपर्ने र हामी खतमै भयौँ भनेर सोच्नु पर्दैन, होइन। नेपालमा दुईवटा प्रवृत्तिको बिचमा सङ्घर्ष छ, एउटा पश्चगमन र यथास्थितिमा रमाउने, एउटा अग्रगमनतिर देशलाई लिएर जाने। यो भनेको अग्रगामी धार भनेको एउटा प्रगतिशील धार हो, परिवर्तनकारी धार हो। नेपाल देश र जनताको हित अग्रगामी धारासँग नै छ। त्यसकारण एकचोटि राम्रोसँग मिलेर गरौँ, तब हामीले देशलाई अगाडि बढाउने गरी सोचौँ, बढाउन सकिन्छ। विदेशीहरूको दबाबमा, होइन, लोभ प्रलोभनमा हामी पर्नु हुँदैन र देशभित्र पनि हामी अति चाहिँ गर्नु हुँदैन। देशभित्र पनि हामी सबैले एउटा प्रगतिशील खालको चाहिँ निर्णयहरू लिँदै अगाडि बढ्ने गरी सोच्नुपर्छ। यही कुरा नै म आज यो हाम्रो जनपत्रिका मार्फत सिँगै देशलाई अपिल गर्न चाहन्छु।